यो फिल्ड चाहिँ शोभा भट्टको रहेको छ। यहाँ जम्मा बोट चाडा बोट मात्रै काट्न बाँकी राखेर अरू सबै बोट काटिएको देखिएको छ। यसरी कृषि क्षेत्रमा गरेको आक्रमण यो ज्यादै नै निन्दनीय छ। यो आज रातिको समयमा यसरी यो केराको बोटहरू फडानी गरिएको छ। यसरी किन गरियो फडानी भन्ने कुरा अब अहिलेसम्म कसैबाट नि जवाफ आउन सकेको छैन। यो रहस्यमय नै छ। किन गरियो त यसरी, यो केराहरूलाई यसरी किन काटियो यसरी भन्ने कुराहरू सम्बन्धित निकायमा ध्यान जाओस् भन्न चाहन्छु। र अहिले हामी यो शोभा भट्टको बारीमा रहेका छौँ। केरा खेती गर्ने किसानहरूलाई एकदम मर्का परिरहेको छ। यो अवस्थाले निराश तुल्याइरहेको छ। अहिले हामी यो शोभा भट्टको फिल्डमा छौँ। केरा खेती गरिएको यसमा कम्तीमा नि लागत ज्यादै नै लाग्छ केरा खेतीलाई। जब कोसा निकाल्न मात्रै बाँकी रहेको यो केरा यसरी काटिँदा निकै नै हामीलाई दुःखद तुल्याइरहेको छ यहाँ यस फिल्डमा।